विद्यालयभित्र र बाहिरको चाहिँ सम्पूर्ण क्रियाकलापको योजनालाई हामीले पाठ्यक्रम भन्छौँ है। अब यो पाठ्यक्रम सम्बन्धी धेरै विद्वानहरूले धेरै खालको परिभाषा दिनुभएको छ है, धेरै खालको परिभाषा दिनुभएको छ। त्यो परिभाषाहरूमध्ये केही परिभाषाहरू अलिकति महत्त्वपूर्ण मानिन्छ। जस्तो नेपालमा शिक्षा आयोगका धेरै प्रतिवेदनहरू आए, ती प्रतिवेदनमध्ये एउटा प्रतिवेदनले मात्र पाठ्यक्रमको परिभाषा गरेको छ। लक्ष्यहरू प्राप्त गर्न बनाएको शैक्षिक कार्यक्रमको योजनालाई पाठ्यक्रम भनिन्छ भनेर त्यसले परिभाषित गरेको छ। त्यस्तै युनेस्कोले परिभाषित गरेको छ, टेलरको छ, हिल्डा टावाको छ, अलेक्जेन्डर एन्ड सेलरको छ। यी परिभाषाहरू यो बजारमा निस्किने धेरै किताबहरूमध्ये सबै किताबमा मिल्ने भनेको यही एउटा चिज हो। किनभने परिभाषा, किनभने अर्काको परिभाषा तोडमोड गर्न मिल्दैन, जस्ताको तस्तै सार्ने हो। त्यसले गर्दाखेरि त्यो परिभाषा चाहिँ तपाईँहरूले किताबमा पनि पाउनुहुन्छ, कलेजमा पनि पाउनुहुन्छ, ह्यान्डआउट पनि आउँछ। त्यो परिभाषा मैले जस्ताको तस्तै पढेर सुनाएर अर्थ छैन है। तर एक दुईवटा चाहिँ तपाईँहरूले सम्झिनै पर्ने, अलि धेरै सोध्ने गरेको भनेको के हो भन्दा राष्ट्रिय शिक्षा पद्धतिको योजनाले गरेको चाहिँ परिभाषा, युनेस्कोले गरेको परिभाषा, टेलरको परिभाषा, अलेक्जेन्डर सेलरको परिभाषा, सिडी गुडको परिभाषा, अनि त्यसपछि हिल्डा टावाको परिभाषा, अनि कनिङ्गमको चाहिँ अलिकति फरक छ। सबैले शिक्षाको लक्ष्य अथवा शिक्षाको उद्देश्य पुरा गर्न भनेर चाहिँ सुरु गर्छन् भने उनले चाहिँ पाठ्यक्रमलाई चाहिँ अलिकति फरक ढङ्गले चाहिँ उनले भनेका छन्। विद्यालयलाई स्टुडियो, अनि शिक्षकलाई कलाकार र विद्यार्थीलाई कि पाठ्यक्रमलाई ज्याउ विद्यार्थीलाई
औजार विद्यार्थीलाई।
हो। यो रूपमा चाहिँ उनले परिभाषित गरेको हुनाले अर्कोभन्दा फरक प्रकृतिको भएको हुनाले यसलाई पनि सम्झिनुहोस्। यो पाठ्यक्रम परिभाषा हुबहु पढ्ने काम तपाईँहरूको है। केही कुरा मैले भने सम्झिनु पर्ने कुरा, तर बाँकी कुरा के छ भन्दाखेरि मैले त्यो किताबमा जे छ मैले नि भन्ने त्यही हो। किन भन्दा कसैको परिभाषालाई तोडमोड गर्न मिल्दैन, जे छ जस्तो छ त्यस्तै हामीले भन्नुपर्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ हेर्नु होला। अब यसपछि हामीले पाठ्यक्रमका तत्त्वहरू के के हुन् त भन्ने बारेमा छलफल गर्छौँ है। होइन, अब तिनीहरूको क्रम कुन हो भन्यो भने उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन। अब सबैभन्दा पहिला पाठ्यक्रमको उद्देश्य निर्धारण गरिन्छ। त्यो उद्देश्य परिपूर्ति गर्नको लागि के के कन्टेन्ट राख्ने हो भनेर कन्टेन्ट निर्धारण गरिन्छ अथवा विषयवस्तु निर्धारण गरिन्छ है। त्यो विषयवस्तु निर्धारण गरिसकेपछि ती विषयवस्तुलाई कक्षा कोठामा कसरी डेलिभर गर्ने अथवा कसरी लैजाने भनेर शिक्षण सिकाइ क्रियाकलाप हुन्छ। यसलाई हामीले आजकल सहजीकरण प्रक्रिया पनि भन्छौँ। क्रिया कार्य भनेको पाठ्ययोजनाको अङ्ग हो, यो पाठ्यक्रमको अङ्ग हो, कुरा हो। त्यो चाहिँ होइन तत्त्व र अङ्ग मात्र होइन, ऊ पाठ्यक्रमको होइन, ऊ दैनिक पाठ्ययोजनाको हो। यो चाहिँ पाठ्यक्रमका तत्त्व है। पाठ्यक्रमका तत्त्वमा चाहिँ सबैभन्दा पहिला उद्देश्य आउँछ। जस्तो कक्षा 6 को गणित विषयको चाहिँ पाठ्यक्रम बनाउँदैछौँ भने गणित विषयको पाठ्यक्रममा के के उद्देश्य राख्ने भनेर सबभन्दा पहिला उद्देश्य निर्धारण हुन्छ। त्यो उद्देश्य निर्धारण भइसकेपछि त्यो उद्देश्य प्राप्ति गर्नको लागि के के विषयवस्तु राख्ने भनेर कन्टेन्ट राखिन्छ। त्यो कन्टेन्टलाई कक्षा कोठामा कसरी डेलिभर गर्ने भनेर शिक्षण सिकाइ क्रियाकलाप हुन्छ। यसलाई शिक्षण विधि भन्छ कसैले कसैले चाहिँ सहजीकरण प्रक्रिया। अहिले हाम्रो नयाँ शब्द के छ भन्दा सहजीकरण प्रक्रिया। तपाईँले पाठ्यक्रममा हेर्नुभयो भने माध्यमिक शिक्षाको पाठ्यक्रम कक्षा 9 र 10 मा हेर्नुभयो अथवा आधारभूत शिक्षा पाठ्यक्रम 6 8 को हेर्नुभयो भने त्यहाँ सहजीकरण प्रक्रिया भनेर लेखेको छ है। अनि अर्को मूल्याङ्कन। अब विद्यार्थीको मूल्याङ्कन, त्यो उद्देश्य पुरा भयो कि भएन भनेर कसरी मूल्याङ्कन गर्ने भनेर मूल्याङ्कनको प्रक्रिया पनि दिएको हुन्छ। र यो चाहिँ सामान्यतया यी चारवटा मानिन्छ, तर पाठ्यक्रममा काम गर्ने अलि बढी काम गर्ने हिल्डा टावाले के भनेको छ भन्दाखेरि यसमा एउटा थपेर 5 पुऱ्याएको छ होइन, 5 पुऱ्याएको छ। त्यो भनेको उद्देश्य, 2मा विषयवस्तु, अनि 3मा स्रोत सामग्री, 4 तत्त्वको क्रम कुन हो भनेर सोधेको छ। यो क्रम चाहिँ यही अनुसार सम्झिनुपर्छ। सम्झिनलाई गाह्रो छैन, यो चारवटा हामीले सम्झ्यौँ भने ठ्याक्क बिचमा आएर के परेको छ है। यो छ भने अब यसमा व्याख्या गर्नुपर्ने कुरा केही छैन। अब अर्को के छ भन्दा पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने यो तत्त्वहरू हो। अब यो चाहिँ प्रभाव पार्ने तत्त्व है अध्ययनको। अब कुनै कुनै किताबमा हेर्नु भने यो दुईटालाई चाहिँ ज्ञानको प्रस्फुटन अथवा विस्फोटन भनेर लेखेको पनि पाइन्छ। अब यसमा के छ भन्दाखेरि पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू के के हुन् भन्दाखेरि समकालीन समाज, सिकारु, सिकाइ प्रक्रिया, अध्ययनको प्रकृति भन्ने छ। अब यसमा हजुर सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो भन्ने कुरा आयो भने सिकारु
यहाँ अप्सन हेरेर हुन्छ होला, अप्सन त सिकारो आएर राम्रो आएर।
हो। होइन, अब यस्तो यी तिन यी नै दिएर तल माथिका सबै भन्यो भने माथिका सबै भयो होइन। अब यी मध्ये पनि एउटा मात्र चुज गर्नुपर्ने आयो अवस्था त्यस्तो भने त्यो बेलामा चाहिँ के गर्ने भन्दाखेरि सिकारुलाई नै चुज गर्ने है। त्यस्तो आयो भने के गर्ने, सिकारुलाई चुज गर्ने। यो चाहिँ पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्व हो। यी दुईटा के हुन् भन्दाखेरि यो चाहिँ पाठ्यक्रमको चाहिँ तत्त्व हो। हिल्ला टाबाले भनेअनुसार भन्यो भने यो, अथवा पाठ्यक्रममा तत्त्व कतिवटा छ भन्यो भने चारवटा भन्ने, हिल्ला टाबाका अनुसार भने रिफरेन्स दिएर क्वेसन सोध्यो भने पाँचवटा भन्ने। कन्फ्युजन छ त? छैन है। अब हेर्नुहोस् है, अब पाठ्यक्रम विकासका चरणहरू के के हुन् भन्छ। हाम्रो पाठ्यक्रम तथा सामग्री विकास निर्देशिका 2073 छ पाठ्यक्रम विकास केन्द्रले निकालेको। त्यो भनेको हाम्रो पाठ्यक्रम विकास तथा पाठ्य सामग्री विकास गर्ने एउटा मार्ग निर्देशक हो, निर्देशिका। त्यसका अनुसार पाठ्यक्रम विकासका चरण भनेर पाँचवटा छ। अब फेरि तपाईँलाई हिल्ला टाबाका अनुसार भनेको होइन, यो हिल्ला टाबाका अनुसार पाठ्यक्रम निर्माणका चरण अलग्गै हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि पाठ्यक्रम विकासका चरण चाहिँ हाम्रो पाठ्यक्रम तथा सामग्री विकास निर्देशिकाले भनेअनुसार पाँचवटा छन् भनेको छ है। एउटा भनेको आवश्यकता पहिचान, दुईमा नीतिगत निर्णय, तिनमा पाठ्यक्रम विकास, चारमा
यहाँ बस्नु।
पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, अनि पाँचमा
समय।
पाठ्यक्रम मूल्याङ्कन र अब हामीले पाठ्यक्रम निर्माण गर्नु छ अथवा सुधार गर्नु छ अथवा परिमार्जन गर्नु छ भन्यो भने सबभन्दा पहिले के हुन्छ भन्दा आवश्यकता पहिचान हुनुपर्छ। आवश्यकता पहिचान गर्ने धेरै आधारहरू छन्, धेरै सिद्धान्तहरू छन्। जब हाम्रो देशको हेर्ने हो भने राजनैतिक परिवर्तन हुँदाखेरि चाहिँ पाठ्यक्रम परिवर्तन भएको छ। अनि धेरै शिक्षा आयोगले चाहिँ दिएका प्रतिवेदनहरू यदि कार्यान्वयन गर्नुपर्ने भयो भने त्यो बेलामा चाहिँ हाम्रो पाठ्यक्रम परिमार्जन भएको छ होइन। राजनैतिक परिवर्तनपछि यी धेरै कुराले चाहिँ पाठ्यक्रम परिमार्जनको लागि चाहिँ आवश्यकता महसुस गर्छ। अनि छिमेकी देशको चाहिँ शिक्षाले पनि हामीलाई चाहिँ त्यो प्रभाव पारेको हुन्छ। पहिला हामी कहाँ माध्यमिक भनेको 10 थियो, अनि कलेजमा चाहिँ आइए बिए भन्ने थियो। अनि छिमेकीमा उच्च माध्यमिक 12 कक्षासम्मलाई उच्च माध्यमिक गर्ने भनेपछि हामी पनि उच्च माध्यमिकतिर लाग्यौँ। अब होइन, अहिले उच्च माध्यमिक होइन माध्यमिकै बनाउनुपर्छ भनेर अहिले चाहिँ 1-12लाई हामी के भन्छौँ, माध्यमिक शिक्षा भन्छौँ होइन। 1-8लाई आधारभूत शिक्षा, 9-12लाई माध्यमिक शिक्षा भन्छ। त्यसले गर्दा धेरै कुराले चाहिँ प्रभाव पार्छ। सबभन्दा पहिला आवश्यकता पहिचान हुन्छ, त्यसपछि नीतिगत निर्णय हुन्छ। अब आवश्यकता पहिचान भयो, हामीले पाठ्यक्रम निर्माण गर्नु छ भनेपछि नीतिगत निर्णय हुन्छ। नेपालको नीतिगत निर्णय भनेको कि नेपाल सरकार मन्त्री परिषदबाट हुन्छ, कि सम्बन्धित विभागीय मन्त्रीबाट हुन्छ, कि के हुन्छ भन्दाखेरि सम्बन्धित सचिवबाट हुन्छ। यो तीन ठाउँबाट चाहिँ के हुन्छ भन्दाखेरि नीतिगत निर्णय हुन्छ। अनि त्यो मध्ये अब हामी कहाँ चाहिँ मन्त्री स्तरीय निर्णय भएर पाठ्यक्रम निर्माण गर्ने भन्ने नीतिगत निर्णय भइसकेपछि बल्ल अब हामी केमा जान्छौँ भन्दा पाठ्यक्रम विकासको चरणमा जान्छौँ। यो पाठ्यक्रम विकास गर्ने पनि हामीभित्र धेरै क्रियाकलापहरू हुन्छ। मस्यौदा लेखन कार्यदल गठन गर्ने अथवा त्यसलाई अहिले पछिल्लो समय पाण्डुलिपि तयारी कार्यदल पनि भन्छ। अनि त्यसलाई चाहिँ मस्यौदा तयार गरिसकेपछि फेरि शिक्षकको कार्यशालामा लाने, अनि पाठ्यक्रम के समन्वय तथा सम्पादन समितिमा लाने, त्यो धेरै प्रक्रिया हुन्छ। त्यो अहिले हामी त्यसको बारेमा पनि छलफल गर्छौँ है। अनि त्यसपछि पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, जुन पाठ्यक्रम बन्छ त्यो पाठ्यक्रमलाई राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले अन्तिम स्वीकृतिको लागि नेपाल सरकार समक्ष पेश गर्छ। अनि नेपाल सरकारले स्वीकृति गरिसकेपछि त्यो पाठ्यक्रम के हुन्छ, कार्यान्वयन हुन जान्छ, होइन? पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। अब पाठ्यक्रम मूल्याङ्कन र सुधार भनेकोमा चाहिँ के भनेको छ भन्दा प्रत्येक पाठ्यक्रम लागू भएको अथवा कार्यान्वयन भएको सामान्यतया 8 वर्षमा यसको परिमार्जन गरी परिवर्तन गरिनेछ भनेर हाम्रो निर्देशिकाले नै भनेको छ। तपाईँहरू कन्फ्युज हुनुपर्ने अवस्था छैन। 10 होइन 8 भनेको छ है।
सर, परिमार्जन 5 वर्षमा र त्यो परिवर्तन 10 वर्षमा होइन?
पाँच वर्ष भने, 5 वर्ष भनेको परिमार्जन के अनुसार सामान्य
परिमार्जन 5 वर्षमा, परिवर्तन
पहिला अहिले तपाईँले पाठ्यक्रम तथा सामग्री विकास निर्देशिका 2073 पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा छ। त्यसको नियम 6 को उपनियम 10, तपाईँहरूले यही कुरा गर्नुहुन्छ भने मैले नियम पनि कण्ठ पारेर आएको छु। नियम 10 को उपनियम, नियम 6 को उपनियम 10 मा स्पष्ट रूपमा पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया 8 वर्षमा परिमार्जन गरी परिवर्तन गरिनेछ भन्ने शब्द लेखेको छ। नियम 6 को उपनियम 10 मा
पाठ्यक्रम के भन्नुभयो? पाठ्यक्रम
वेबसाइट
पाठ्यक्रम
moecdc.gov.in।
5 वर्षमा सर परिवर्तन परिमार्जन।
हजुर, त्यसले त्यही जे भनेको छ त्यही शब्द भन्ने है।
8 वर्षमा।
त्यसले मूल्याङ्कनको कुरा गरेको छैन, परिमार्जन गरी परिवर्तन गरिनेछ भनेको छ है। नियम 6 को उपनियम 10 moecdc.gov.in। के राष्ट्रिय पाठ्यक्रम प्रारूपले 5 वर्षमा मूल्याङ्कन गर्ने भनेको छ होइन। अनि पाठ्यक्रम तथा सामग्री विकास निर्देशिकाले 8 सामान्यतया पाठ्यक्रम कार्यान्वयन भएको 8 वर्षमा चाहिँ परिमार्जन गरी परिवर्तन गरिनेछ भन्ने शब्द छ। तपाईँहरू एकचोटि हेर्नुहोस् है। यो के छ भन्दाखेरि जो कोहीले पनि एकैचोटि यहाँ पत्याउन तयार हुनुहुन्न, किन भन्दा कलेजबाट पढ्दै आएको 5 वर्षमा परिमार्जन, 10 वर्षमा परिवर्तनै गर्ने भनेर पढ्दै आएको हो नि त। अनि त्यो ठ्याक्क 8 वर्ष भनिदिँदा अहिले तपाईँहरू चाहिँ मलाई लाग्छ अहिले टाउको हल्लाए पनि पत्याउनु चाहिँ पत्याइहालेको जस्तो मलाई लाग्दैन है। त्यही भएर तपाईँलाई रिफरेन्स दिएँ मैले, पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा जानुहोस्, आफ्नै आँखाले हेरेर पढ्यो भने त विश्वास लाग्छ नि होइन। प्रस्ताव र स्वीकृति, कार्यदल, लेखन,
हुनुपर्ने समितिले सुरु गरेर हामीले बनाएको
हजुर
शिक्षक कार्यक्रम हाम्रो अथवा
त्यो भनेको छैन, काम चाहिँ गर्छ तर त्यो प्रक्रियामा त्यसरी होइन। पाठ्यक्रम विकास केन्द्रको आन्तरिक कुरा हो। जुनसुकै कार्यालयमा नै कार्यक्रम पहिला स्वीकृति प्रस्ताव गरिन्छ, स्वीकृतिपछि कार्यान्वयनमा जान्छ होइन।
अनलाइन।
अब त्यसपछि मस्यौदा लेखन कार्यदल गठन हुन्छ। पुरानो निर्देशिकाले मस्यौदा लेखन कार्यदल भनेको छ, अहिलेको नयाँ निर्देशिकाले पाण्डुलिपि तयारी कार्यदल भनेको छ। यसलाई पाण्डुलिपि तयारी कार्यदल है।
अब मस्यौदा लेखन कार्यदल अथवा पाण्डुलिपि तयारी कार्यदल भनेको छ। पाण्डुलिपि तयारी कार्यदलले के गर्छ भन्दाखेरि पाठ्यक्रमको पाण्डुलिपि अथवा पाण्डुलिपि मस्यौदा तयार गर्छ। यसमा विश्वविद्यालयका प्राध्यापकहरू, विद्यालयमा पढाउने शिक्षकहरू, पाठ्यक्रम विकास केन्द्रका विज्ञहरू, यो अध्यक्ष यो सदस्य भनेको छैन, यिनीहरू चाहिँ सम्मिलित एउटा चाहिँ कार्यदल बन्छ। त्यो कार्यदलले के गर्छ भन्दाखेरि पाठ्यक्रमको मस्यौदा तयार गर्छ। अनि त्यो मस्यौदा तयार गरिसकेपछि त्यसलाई हामीले कहाँ लान्छौँ भन्दा शिक्षक कार्यशालामा लान्छौँ। यो पाण्डुलिपि तयारी कार्यदल अथवा मस्यौदा लेखन कार्यदल यो एउटै हो है। शब्द तपाईँलाई भोलि फरक फरक पारेर आयो भने पनि यो दुईटा कुरा एउटै हो भन्नुहोस्। किन भन्दाखेरि अस्ति एउटा क्वेसन निस्किएछ, स्थानीय के अरे विद्यालयले कुनै पाठ्यक्रम निर्माण गरी के भन्ने अस्ति एउटा अब्जेक्टिभमा आएको थियो, सम्झिनु भएको छ?
कसको स्वीकृतिमा?
स्वीकृति लिनुपर्छ भन्ने छ होइन,
छुट्टै पाठ्यक्रम निर्माण गरेर
छुट्टै पाठ्यक्रम। अब त्यो के रहेछ भन्दाखेरि तपाईँले भेट्नुभयो उत्तर
दुईटा तिनटा भेट्ने सर।
के भेट्नुभयो?
उसले जिसिकाको भनेको छ उसले जिसिकाको स्वीकृति लिनु
पाठ्यक्रम विकास केन्द्र।
स्थानीय सर, स्थानीय विकास केन्द्रमा हुँदैन
भनेको छ, स्थानीय तहबाट भनेको छ।
पाठ्यक्रम विकास केन्द्र भेटेको।
नि, पाठ्यक्रम विकास केन्द्र नै होइन।
पाठ्यक्रम विकास केन्द्र पनि।
अब हेर्नुहोस् है, तपाईँहरू अझै कन्फ्युजनमा हुनुहुन्छ। अहिले हामी कहाँ स्थानीय पाठ्यक्रम बाहेक अरू पाठ्यक्रम कसैले बनाउने त्यस्तो चाहिँ अधिकार दिएछ? मलाई लाग्दैन। नेपाल सरकारले स्वीकृत गरेको पाठ्यक्रम पाठ्यपुस्तक कार्यान्वयन गरेन भने बरु त्यसलाई कारवाही गर्ने भनेको छ शिक्षा नियमावलीमा, हेर्नु भएको छ नि? तर त्यस्तो छुट्टै पाठ्यक्रम भनेको छैन। तर अब हामीलाई क्वेसन सोधिदियो, सोध्ने मान्छेले कहाँबाट सोधेछ भन्दाखेरि खोज्दै जाँदा 49को प्रतिवेदनमा के भनेको रहेछ भन्दा विद्यालयले छुट्टै पाठ्यक्रम के अरे लागू गर्नका लागि नेपाल सरकारको स्वीकृति लिएर पाठ्यक्रम लागू गर्न सक्ने भनेर लेखेको छ। अब त्यो चाहिँ राष्ट्रिय के अरे शिक्षा आयोगको प्रतिवेदन 2049ले दिएको सिफारिस हो होइन, कि त्यहाँ रिफरेन्स दिएर सोध्नु पर्थ्यो 49को प्रतिवेदन अनुसार भनेर सोध्नु पर्थ्यो। अब त्यो सिफारिस दिएको सबै कानुन बन्छ भन्ने होइन नि, तर त्यो कानुन बनेको थिएन। तर उस क्वेसन सोध्नेले के गर्थ्यो त्यहाँबाट सोध्थ्यो। त्यही भएर पाण्डुलिपि यो पाठ्यक्रम तथा सामग्री विकास निर्देशिका 2073 आइसकेको छ। अगाडिको चाहिँ निर्देशिकामा चाहिँ मस्यौदा लेखन कार्यदल भन्ने लेखेको थियो, अहिलेकोमा चाहिँ के छ भन्दा पाण्डुलिपि तयारी कार्यदल भन्ने।
यो क्वेसन के हुने हो सर?
हजुर, कस्तो यो क्वेसन
यो क्वेसन के हुने हो? यो पाठ्यक्रम।
होइन? अब उसले एउटा की दिएको होला, की दिएको छ भने त्यही अनुसार हुन्छ। त्यो।